घुम्न जान मन छ, तर कहाँ जाने र कसरी जाने थाहा छैन भने यो भ्लग हेर्नुहोस्। आज हामी तपाईँलाई लिएर जान्छौँ सैलुङ र सैलुङमा कसरी जाने र के के गर्दा सजिलो हुन्छ भन्ने सबै कुरा देखाउनेछौँ। गुड मर्निङ गाइज, अहिले टाइम भएको छ बिहानको 5 बजे। आज हामी सैलुङको लागि निस्किँदैछौँ। बिहान उठ्न चाहिँ गाह्रो नै भयो, तर ट्राभलको एक्साइटमेन्टले निन्द्राभन्दा इनर्जी धेरै भयो। राति नै धेरै कुरा प्याक गरेको थियौँ, तर ट्राभलमा लास्ट मोमेन्टमा केही बिर्स्यो कि भन्ने टेन्सन त हुन्छ नै। सो बिहान फेरि सबै कुरा रिचेक गऱ्यौँ। मेरो फ्रेन्ड चाहिँ बाइकको प्रिचेक गर्दै थियो। लङ राइडमा बाइक चेक गर्नु चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ, होइन? अनि हामीले जर्नी स्टार्ट गऱ्यौँ। बिहान बिहान बाइक राइड गर्नुको फिल नै मजा आउने, अर्कै ट्राफिक पनि नहुने, होइन? अनि हावा पनि फ्रेस, माइन्ड पनि फ्रेस, सबै कुरा एकदम क्लियर। स्टार्टिङको रोड एकदमै स्मुथ थियो। हामी काम पेसमा राइड गर्दै बिचबिचमा क्लिपहरू, फोटोहरू खिच्दै मस्त रोकिँदै रोकिँदै गइरहेको थियौँ। बाइक राइडमा डेस्टिनेसन मात्र होइन, बाटो पनि इक्वली स्पेसल हुन्छ। कहिलेकाहीँ रिभर देखिन्छ, कहिलेकाहीँ सानो गाउँहरू देखिन्छन्, कहिले हिमाल पहाड अनि ओपन रोड, होइन? एक एक मिनटमा सिनेरी चेन्ज भइरहेको हुन्छ। सबै कुरा एकदमै राम्रो लागिरहेको हुन्छ। यस्तो रोडमा ट्राभल गर्दा एउटा डिफ्रेन्ट फ्रिडम फिल हुन्छ कि हेलमेटभित्रको हावा, साउन्ड, अगाडि खुल्ला रोड अनि फ्रेन्डसँग राइड सिम्पल कुरा हो, तर फिलिङ चाहिँ एकदमै रमाइलो। यो रोड सेक्सन चाहिँ एकदमै राम्रो थियो। कता कता क्लिन रोड, कता कता कर्भ्सहरू आइरहेको थियो, ग्रिनेरीहरू अनि स्काई पनि एकदमै राम्रो थियो। हल्का हल्का गर्मी पनि भइरहेको थियो। यस्तो रोडमा राइड गर्दा थकानभन्दा एक्साइटमेन्ट बढी फिल हुने रहेछ। हामी सबै ठाउँमा स्टप गरेर सुट गर्न त भ्याएनौँ, तर काहीँ काहीँ राम्रो ठाउँ भएको ठाउँमा रोकेका छौँ। डेस्टिनेसन पुग्नु भएकोले सबै ठाउँमा खिच्न चाहिँ अलिक गाह्रै पर्ने रहेछ। ट्राभल भ्लग बनाउन एउटा कुरा चाहिँ फिल हुने रहेछ कि सबै मोमेन्ट क्यामेरामा क्याप्चर हुँदैन। कति मोमेन्ट चाहिँ आँखाले हेर्नुपर्छ, हावा फिल गर्नुपर्छ अनि माइन्डमा स्टोर गर्नुपर्छ। र हामीले ट्राई गरेको छौँ तपाईँहरूलाई यो जर्नीको भाइब फिल गराउन। हामीले चाहिँ यो राइडको लागि दुईवटा इन्टरकम लिएको थियौँ दुइटै हेलमेटमा, अनि त्यसले गर्दा एकदमै सजिलो भयो। यसमा चाहिँ तिनवटा मोड रहेछ। एउटा चाहिँ ब्लुटुथ मोड थियो, त्यो चाहिँ हजुरहरूले आफ्नो गीत सुन्न युज गर्नुहुन्छ, कलहरू उठाउन युज गर्न सक्नुहुन्छ। अनि अर्को भनेको चाहिँ इन्टरकम मोड थियो। त्यसमा चाहिँ दुईवटा वा दुईवटाभन्दा बढी हेलमेटमा इन्टरकम छ भने दुईजनाले एक आपसमा सजिलै इन्टरनेट बिना पनि कुरा गर्न मिल्ने रहेछ। त्यो गर्न चाहिँ हामीलाई एकदमै मजा आयो। अनि थर्ड अप्सन भनेको चाहिँ मिक्स मोड थियो, जुनमा चाहिँ हजुरले कुरा गर्दै गीत पनि सुन्न मिल्ने रहेछ। म र मेरो साथी चाहिँ सानो साउन्डमा गीत बजाउँदै हामी चाहिँ एकअर्कासँग गफ गर्दै हिँडिरहेको थियौँ। इन्टरकमले चाहिँ एकदमै सजिलो हुने रहेछ। अरू बेला जस्तो अगाडि गएर हेलमेटको नजिकबाट कुरा गर्न पनि नपर्ने, एकदमै पछाडि बसेर सजिलैसँग कुरा गर्न पनि मिल्ने, अनि त्यसरी गर्दा घाँटी पनि नसुक्ने भएकोले हामीलाई इन्टरकम चाहिँ एकदमै मस्त जस्तो लाग्यो। यदि तपाईँहरू पनि बाइकमा राइड गरिरहनु भएको छ र लङ ट्राभल गर्नुभएको छ दुई तिनजना भने, दुई तिनवटा जना अथवा ग्रुपहरूमा भने इन्टरकम चाहिँ लिकेर सबै हेलमेट हाल्न रिक्वेस्ट गर्छु कि एकदमै फ्रुटफुल हुनेछ, एकदमै रमाइलो हुनेछ, होइन? तपाईँहरू युज गरेर भन्नुहोस् कि कस्तो लाग्यो तपाईँलाई सजेसन। केही टाइम राइड गरेपछि हामी खाडी चौरतिर स्टप गऱ्यौँ। रेस्ट पनि चाहिएको थियो। यहाँ लगातार कतै नरोकिकन आएको भएर होला थकाइ पनि लागिरहेको थियो। अनि हल्का ब्रेक पनि लियौँ, केही खाम पनि भनेर रोक्यौँ। हामी चाहिँ सानो रेस्टुरेन्टमा बसेको थियौँ, लोकल रेस्टुरेन्ट। खाना चाहिँ एकदमै मिठो थियो। अनि यहाँको सबसे बेस्ट पार्ट चाहिँ लियो भन्ने एउटा डग थियो, एकदमै फ्रेन्डली, एकदमै रमाइलो भयो उसँग खेल्न चाहिँ। म चाहिँ लियोसँग खेल्दै थिएँ अनि मेरो साथी चाहिँ भिडियोहरू बनाइरहेको थियो। साइडमा खोलाहरू पनि थियो, एकदमै राम्रो पिसफुल भाइब, होइन? खोलाको साउन्डहरू पनि। कहिलेकाहीँ प्लान गर्दाखेरि अब घुम्न गइन्छ, तर ट्रिपभन्दा पनि यस्ता सानो सानो कुराहरू, भेटेको मान्छेहरू र स्मल स्मल कुराले राइडलाई एकदमै राम्रो बनाउँदै जान्छ। खाडी चौरपछि हामी फेरि राइडमा निस्क्यौँ। यो पार्टमा रोड्स मोस्टली राम्रो नै थियो, बाइक स्मुथली अगाडि गइरहेको थियो अनि सिनेरी पनि झन् झन् राम्रो हुँदै गयो। हिल रोडमा राइड गर्दा एक्साइटिङ एकदमै फिल हुन्छ, तर केयरफुल पनि हुनुपर्छ है। कर्भ्सहरूमा स्पिड कन्ट्रोल गर्नुपर्छ अनि अरू भेहिकलहरूलाई ध्यान दिएर गाडी चलाउनुपर्छ, किनभने ठुल्ठुलो ट्रकहरू, टिप्परहरू आइरहेको हुन्छ। इफ अलिकति गल्ती भयो भने ज्यान जान सक्छ। बाटो राम्रो भए पनि माउन्टेन रोड हो, सो ओभर कन्फिडेन्स चाहिँ नहुनु होला। हामी रिल्याक्स पेसमा राइड गरिरह्यौँ, कहिले भिडियो, कहिले फोटो, कहिले जस्ट रोड इन्जोय गर्दै। जति सैलुङ नजिक पुग्यो त्यति इन्भाइरोमेन्ट चेन्ज भइरहेको फिल भयो। अनि त्यसपछि हामी यो डेन्स फरेस्ट एरियामा पुगेको थियौँ। यहाँको चाहिँ एकदमै चिसो हावा थियो र हामीले केही बेर बाइक रोकेर पनि यहाँ हावा खान बसेको थियौँ। हाम्रो राइडसम्म चाहिँ अहिले समर सिजन भएर एकदमै तातो भइरहेको थियो, एकदमै गर्मी भइरहेको थियो र कहाँनिर गएर चिसो हावा पाइन्छ भनेर फिल भइरहेको थियो। अघिसम्म राइड गर्दा घाम, पानी, डस्ट सबै फिल भएको थिएन। अहिले भित्र छिरेपछि चाहिँ एकदमै चिसो हावा भएर एकदमै रिल्याक्सिङ भयो। रोडको साइडमा हल्का फुल्का स्याडोहरू आइरहेको थियो यो रुखको, अनि एकदमै राम्रो फिल भइरहेको थियो। यो मोमेन्टमा आएर चाहिँ मैले सोचेँ कि यस, यही हो ट्राभलको रियल फिल, होइन? सिटीको ट्राफिक, नोइज, रुटिन सबैबाट अलिकति टाढा आएर यस्तो एरियामा आनन्दले बस्न पनि थेरापी जस्तो फिल हुने रहेछ।
सैलुङ नजिक पुग्दा लास्टको 2 अराउन्ड किलोमिटर चाहिँ एकदमै रफ पनि थियो। यो पार्ट चाहिँ सोइलिङ रोड थियो अनि त्यसपछि एकदमै ठुल्ठुलो ढुङ्गाहरू पनि थियो, अनइभन सर्फेसहरू, अनि कुनै कुनै प्लेसमा चाहिँ बाइक एकदमै स्लो जानुपर्ने, डबल लोडबाट नि मान्छे झर्नुपर्ने समेत ठाउँहरू थियो। सो सैलुङ जानु प्लान गर्नु भएको छ भने यो कुरा चाहिँ याद राख्नु होला। लास्टको रोड सेक्सनको लागि मेन्टली प्रिपेयर हुनु एकदमै जरुरी छ। फाइनली गाइज, हामी सैलुङ पुग्यौँ। लङ राइड पछि बडी टायर्ड थियो, तर डेस्टिनेसन पुग्दा इनर्जी फेरि आउँछ नि, एक्ज्याक्टली त्यस्तै फिल भयो। होटेलमा पुगेर पहिला ब्याग राख्यौँ, फेस वास गऱ्यौँ अनि फ्रेस भयौँ। राइडपछि फ्रेस हुँदा जति रिलिफ फिल हुन्छ नि, त्यो चाहिँ एकदम सेटिस्फाइङ हुन्छ। हामीले सोच्यौँ रुममा बसेर मात्र हुँदैन, लङ राइडपछि बडीलाई हल्का एक्टिभ राख्नुपर्छ। सो फ्रेस भएपछि हामी सर्ट वाकमा निक्ल्यौँ। होटेलबाट नजिक एउटा स्मल एरिया छ बुद्ध पार्क, हामी त्यहाँ गएर वाक गऱ्यौँ। प्लेस एकदम ह्युज त थिएन, तर भाइब चाहिँ पिसफुल थियो। एभ्री टाइम चिसो हावा, हल्का क्लाउड अनि सराउन्डिङ पहाडहरूले गर्दा चाहिँ एकदमै राम्रो फिल भइरहेको थियो। हामीले त्यहाँ केही टाइम स्पेन्ड गऱ्यौँ, फोटो खिच्यौँ, भिडियो लियौँ अनि केही टाइम चाहिँ बसेर भ्यू मात्रै पनि हेऱ्यौँ। कहिलेकाहीँ ट्राभलमा धेरै बोल्न पर्दैन, साइलेन्स पनि राम्रो हुन्छ। बुद्ध पार्कबाट सैलुङको ब्युटीको फर्स्ट प्रपर ग्लिम्स पायो अनि नेक्स्ट डे टपबाट भ्यू कस्तो होला भनेर झन् क्युरियोसिटी बढ्यो। वाक गरेपछि हामीले थुक्पा खायौँ। कोल्ड वेदरमा तातो तातो थुक्पा खानको मजा नै बेग्लै छ। ट्राभलमा यस्तो सिम्पल फुडले धेरै राम्रो मेमोरी बनाउँछ। फ्यान्सी फुड छैन, तर simple bowl of hot thukpa, tired body, चिसो हावा, पर्फेक्ट कम्बिनेसन। थुक्पा खाएपछि बडी वार्म फिल भयो, इनर्जी पनि आयो अनि मुड पनि एकदम फ्रेस भयो। हामी त्यहाँ बसेर नेक्स्ट डेको प्लान डिस्कस गऱ्यौँ। हामी बसेको रुम चाहिँ त्यो रेड कलरको रुम थियो भने तलको त्यो देखिएको टावर चाहिँ मुनिको चेक इन एरिया थियो। भ्यू राम्रो थियो, तर रुमसम्म पुग्न चाहिँ भर्याङ चढ्नु पर्ने थियो 5देखि 10 मिनटसम्म। सो तपाईँहरू यहाँ स्टे गर्ने प्लान गर्दै हुनुहुन्छ भने एउटा टिप, अलि अर्ली अराइभ गर्नुहोला। लङ राइडपछि ब्याग बोकेर स्टेयर्स चढ्न अलिक टायरिङ हुनसक्छ। बिहानको 5 बजी हामी उठ्यौँ अनि त्यसपछि अब चाहिँ होइन, जानुपर्छ भनेर हामी हाइकिङ स्टार्ट गर्न लाग्यौँ। हामीले क्लाइम्ब सुरु गरेपछि चाहिँ हाम्रो होटेलबाट चाहिँ एकदमै नजिक थियो यो स्टार्टिङ पोइन्ट, त्यसैले अलिकति सजिलो भयो, नत्र अरू अरू तल होटेलमा बस्ने मान्छेहरूले चाहिँ केही 15 मिनट जति हिँडेर माथि आउनुपर्ने रहेछ। यो स्टार्टिङ सेक्सनलाई चाहिँ धेरै मान्छेले ग्रेट वाल अफ नेपाल पनि भन्ने गर्दा रहेछन्। स्टोन स्टेयर्स जस्तो लङ पाथ छ, हिलको साइडबाट माथि जाने, हेर्दा नै युनिक लाग्छ। हाइक स्टार्ट गर्नु अगाडि फ्यु टिप्स: वाटर क्यारी गर्नुहोला, वार्म वाटर लिनुहोला, कम्फर्टेबल सुज लगाउनु अनि वेदर हेरेर रेन प्रोटेक्सन पनि क्यारी गर्नुहोला। हामी ग्रेट वाल अफ सेक्सन बिस्तारै क्लाइम्ब गऱ्यौँ। भ्यू राम्रो देख्न थाल्यो, सो बिचबिचमा रोकिएर फोटो भिडियोहरू पनि खिच्दै गऱ्यौँ। यो सेक्सन कम्प्लिट गर्न हामीलाई त्यही 30 मिनट जति लागेको थियो।
ग्रेट वाल सेक्सन सकिएपछि चाहिँ बल्ल रियल हाइक सुरु हुँदै थियो। तलबाट माथि हेर्दा चाहिँ एकदमै नजिक छ जस्तो लाग्ने, तर रियलमा चाहिँ एकदमै टाढा थियो। देख्दा डिस्टेन्स र एक्चुअल क्लाइम्बको कम्प्लिटली डिफ्रेन्ट बनेको जस्तै क्या। स्टार्टिङ इनर्जी एकदम राम्रो थियो, तर जति माथि जाँदै गयौँ त्यति सास फुल्न थाल्ने, खुट्टा दुख्न थाल्ने अनि कति टाढा छ जस्तो फिल हुने। हामी बिचबिचमा रोकिएर पानी पिएर कति बाँकी छ होला भनेर एकअर्कालाई सोध्यौँ, तर टायर्ड भए पनि एक्साइटमेन्ट चाहिँ भइरहेको थियो। जति माथि गयो भ्यू झन् राम्रो हुँदै गयो। यो हाइक इजी पनि होइन, इम्पोसिबल पनि होइन। नर्मल फिटनेस भएको मान्छेले बिस्तारै बिस्तारै चढ्न पुग्न सकिन्छ, तर रस नगर्नु होला। यदि तपाईँहरूलाई खुट्टाको रोग छ, हिँड्न सक्नुहुन्न भने चाहिँ यतातिर खच्चडहरूको अनि घोडाहरूको पनि सर्भिसेस छ, तर हिँड्न सक्नुहुन्न भने चाहिँ नआउँदा पनि हुन्छ भन्छु म चाहिँ। हिँडेर आएको जस्तो मजा चाहिँ अरू केहीमा पनि हुँदैन। फाइनली 2 घन्टा हिँडेपछि हामी माथि पुग्यौँ, होइन त? अनि माथि पुगेपछिको भ्यू चाहिँ एकदमै राम्रो थियो। माथि एउटा स्तुपा थियो, भ्यू टावर थियो, अनि 360 भ्यू थियो, पुरै ओपन, होइन? अनि यो भ्यू चाहिँ एकदमै वर्ड्समा एक्सप्लेन गर्नै नसकिने खालको छ कि। बादलहरू, हिमालहरू, पाहाडहरू, खुला आकाश अनि पिसफुल इन्भाइरोमेन्ट, होइन? सबै कुरा एकदम म्याजिकल फिल भइरहेको थियो। तलबाट क्लाइम्ब गर्दा जति टायर्ड फिल भएको थियो, टपमा पुगेपछि सबै थकान बिर्स्यो। मैले फोटोमा सैलुङ देखेको थिएँ, भिडियोमा पनि देखेको थिएँ, तर रियलमा त्यहाँ पुगेर फिल गर्नु चाहिँ कम्प्लिटली डिफ्रेन्ट रहेछ। यो मोमेन्टको लागि नै ride, rain, rough road, hike सबै वर्थ it थियो। माथि हामी हल्का रेस्ट गर्न बस्यौँ। टपमा हामीले अलिकति रेस्ट गऱ्यौँ। त्यहाँ हामीले याक मिल्कको टी पनि खायौँ। चिसो वेदर थियो, हाइक पछि बडी पनि टाइट भएको थियो र तातो चियाले चाहिँ एकदमै राम्रो पर्फेक्ट कन्डिसन फिल भइरहेको थियो। सिम्पल चिया, तर लोकेसनमा चाहिँ एकदमै स्पेसल लग्जरी जस्तो फिल हुने कि। माथि ट्रेडिसनल क्लोथहरू पनि हायरमा अभाइलेबल चाहिँ रहेछ। जम्मा 300 रुपियाँमा ट्रेडिसनल ड्रेस लगाएर फोटो भिडियो खिच्न मिल्ने रहेछ। ट्राभल कन्टेन्ट बनाउनेहरूको लागि चाहिँ यो एकदमै राम्रो अप्सन हो। लोकल टच पनि आउँछ भिडियोहरूमा।
हामीलाई चाहिँ चाँडै निस्किनु पर्ने भएको भएर अलिकति चाँडै नै निस्कौँ भनेर हामीले चाहिँ त्यस्तै 20 मिनट जति त्यहाँ बस्यौँ। अनि त्यसपछि अब निस्किनुपर्छ भनेर तलतिर डिसेन्ट हाम्रो सुरु गऱ्यौँ होइन। डाउन हिल चाहिँ एकदमै इजी लागिरहेको थियो, तर एकदमै केयरफुल हुनुपर्ने रहेछ। पानी परेर बाटो अलिकति चिप्लो थियो। बिचबिचमा ड्रोन सट लिँदै स्टप गर्दै आइरहेको थियौँ हामी चाहिँ। सोलुङको ल्यान्डस्केप चाहिँ ड्रोनबाट हेर्दा अझ राम्रो देखिने रहेछ। पाहाडहरू अनि त्यो बाटोहरू अनि बादलहरू होइन, खुला सबै यो नेपालको स्विजरल्यान्ड जस्तै फिल भइरहेको थियो। अब यसपछि चाहिँ हामी ड्रोन सट राखिदिनेवाला छौँ म। हजुरहरूलाई कस्तो लाग्छ ड्रोन सट हेरेर भन्नु होला। ड्रोन सट गरेर हामी चाहिँ फर्किँदै थियौँ। बाटोमा केही मान्छेहरूसँग भेट भयो। उनीहरूले ड्रोन देखेर एकदम एक्साइटमेन्ट हुनु भइरहेको थियो अनि हाम्रो पनि भिडियो खिचिदिनुहोस् न भनेर रिक्वेस्ट गर्नु भइरहेको थियो। हामीले पनि रमाइलो लाग्यो अनि उनीहरूको भिडियोहरू क्लिपहरू सुट गरेर उनीहरूको नम्बरहरू लिएर हामीले पछि उनीहरूलाई पठाइदिएका थियौँ सबै कुराहरू। अनि ओह्रालो झर्दै गर्दा एन्डतिर चाहिँ हामी एकदमै लकी भयौँ होइन, काफल खान पाइयो गाइज। म चाहिँ काफलको एकदम फ्यान हो अनि काफल देखेपछि त टायर्डनेस पनि पुरै कम भयो क्या मेरो। अनि ट्राभलमा यस्तो लोकल फुड्स खान पाउनु चाहिँ बोनस जस्तो लाग्छ। सोलुङको यो जर्नीमा हामीले सबै कुरा एक्सपिरियन्स गऱ्यौँ। Beautiful road, leo dog, dense forest, एकदमै रफ रोडहरू, बुद्ध पार्क, थुक्पा, पानी, Great Wall of Nepal, tiring hike, heavenly view अनि yak milk tea, drone shots, local people अनि काफल। यो ट्रिपले मलाई फेरि रिमाइन्ड गर्यो कि नेपालमा एक्सप्लोर गर्न कति धेरै राम्रो ठाउँहरू छ। आजको भ्लग यहीँसम्म। भिडियो राम्रो लाग्यो भने लाइक गर्नु होला, कमेन्टमा सैलुङ जान मन छ कि छैन भनेर लेख्नु होला अनि मेरो अरू ट्राभल भ्लग्सको लागि सब्सक्राइब, फलो गर्नु होला। See in the next vlog. Take care, stay safe and travel गर्न नबिर्सिनु।